साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। जति पनि साथीहरूले लोकसेवा आयोगको खरिदार तयारी गर्नुहुन्छ उहाँहरूका लागि आजको भिडियो महत्त्वपूर्ण रहेको छ। आज हामीले अलिकति फरक भिडियो बनाएका छौँ। जति पनि साथीहरूले घरमै बसेर खरिदार तयारी गरिरहनु भएको छ उहाँहरूका लागि आज हामीले यो अनलाइनबाट तयारी गर्दैछौँ र सो म पनि यो खरिदारको तयारी गर्ने विद्यार्थी हुँ। त्यसैले गर्दा मसँग 50वटा प्रश्न रहेका छन् र पूर्णाङ्क 100 रहेको छ। 45 मिनट समय रहनेछ। म पनि खरिदार तयारी गर्ने विद्यार्थी हुँ। थाहा छैन म कति प्रश्नको सही जवाब दिन सक्छु, कति प्रश्नको सही जवाब दिन सक्दिनँ र त्यो चेक हुनेछ र चेक भइसकेपछि मैले आफूलाई पनि सुधार गर्ने प्रयास गर्नेछु र सँगसँगै जति पनि साथीहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूले पनि यो भिडियो हेरिसकेपछि मैले नजानेको कुरा तपाईँले त्यहाँ जान्न सक्नुभएको हुन्छ। कृपया भिडियो हेरेर तपाईँले प्रतिक्रिया दिन सक्नुहोला। म अब चाहिँ सिधै प्रश्नको जवाब दिनतिर र प्रश्न तपाईँलाई राख्नतिर जान्छु। वस्तुगत बहुवैकल्पिक प्रश्न रहेका छन्। 50वटा प्रश्न, एउटा प्रश्नको 2 अङ्क प्राप्त हुनेछ। यो खरिदारको अनलाइन परीक्षामा चाहिँ क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन भनिएको छ। सो यसको प्रयोग चाहिँ नगरिदिनु होला भनेर पनि यहाँ अनुरोध गरिएको छ। 1 नम्बरमा रहेको छ, ओजन तह वायुमण्डलको कुन तहमा पाइन्छ? ओजन तह वायुमण्डलको कुन तहमा पाइन्छ? निम्नमण्डल, समताप मण्डल, मध्यमण्डल, तापीय मण्डल। सो मैले चाहिँ यहाँ छिटो छिटो जवाब दिनुपर्छ। मैले समताप मण्डल चुज गरेँ। त्यस्तै औद्योगिक गणना कति वर्षको फरकमा गरिन्छ? औद्योगिक गणना कति वर्षको फरकमा गरिन्छ? सो मैले चाहिँ यहाँ 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 3 वर्ष। सो मैले 5 वर्ष गरेँ। मैले दिएको जवाब राइट नहुन पनि सक्छ, किनभने म पनि खरिदार तयारी गर्ने विद्यार्थी हुँ। त्यसैले गर्दा मैले दिएको जवाब सही नहुन सक्छ। तपाईँले त्यहाँ सच्याउनु होला र त अन्त्यमा फेरि चाहिँ हामी चेक गर्नेछौँ है त, हामीले दिएको प्रश्नको सही जवाब भयो या भएन भनेर चेक गर्नेछौँ। जितिया पर्वमा कुन भगवानको पूजा गरिन्छ? जितिया पर्वमा कुन भगवानको पूजा गरिन्छ? भगवान सूर्य, विष्णु, दुर्गा या जिमुत वाहन। यहाँनिर मैले सही जवाब दिनुपर्दा जिमुत वाहन चुज गर्छु, तर यहाँनिर चाहिँ जित वाहन भनेर पनि कहीँ कहीँ लेखेको चाहिँ मैले पाएको छु है। अब चाहिँ यो तलको चित्रबाट वर्गको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनिएको छ। यो चित्र हेर्नुहोस्, यो चित्रबाट मैले वर्गको सङ्ख्या पत्ता लगाउनुपर्छ। यहाँनिर 6वटा वर्ग, 12वटा, 9वटा, 10वटा भनिएको छ। सो मैले यहाँनिर गन्दाखेरि चाहिँ 2, 4, 6, 8, 9, मैले 9वटा चुज गर्छु। राइट छ या छैन। विषय र अध्ययन क्षेत्र बीच जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ जुलोजीको चाहिँ यहाँनिर मैले पर्यावरण अध्ययनमा चुज गर्छु। त्यसै गरी एस्ट्रोनोमीको चाहिँ मैले यहाँ जन्तु विज्ञानमा चुज गर्छु। त्यसै गरी प्याथोलोजीको चाहिँ मैले रोगको अध्ययन चुज गर्छु। त्यसै गरी चाहिँ इकोनोमीको चाहिँ मैले यहाँ अन्तरिक्षको अध्ययनमा चुज गरिसकेपछि यो चाहिँ ए को ए, बी को 2 को बी, सी 3 को सी र यो 4 को डी भनेपछि सी को हुन्छ होला, सी चुज गर्छु। अनि तराईको जङ्गललाई के भनिन्छ? तराईको जङ्गललाई के भनिन्छ? पाल, झोरा, ए र बी दुवै, या पाल र झोरा दुवै भनिन्छ या कोनधारी वन। मैले चाहिँ यहाँनिर चाहिँ झोरा चुज गर्छु। त्यसै गरी जैविक विविधता कति प्रकारका हुन्छन्? जैविक विविधता कति प्रकारका हुन्छन्? 2, त्यसै गरी 4, 3, 5, 3 प्रकार चुज गर्छु। 3 प्रकार भन्दाखेरि चाहिँ पारिस्थितिक प्रणाली, त्यसै गरी प्रजातिगत, त्यसै वंशानुगत विविधता भन्ने हुनुपर्छ सायद चाहिँ। तलका दिएको एबिसिडी मध्ये एउटा बाहेक सबैमा छ, उक्त नमिल्दो चित्र पत्ता लगाई उत्तम विकल्प छान्नुहोस् भनेर भनिएको छ। यहाँ ठ्याक्कै चुज गर्दाखेरि चाहिँ यहाँनिर चित्र हेर्दाखेरि चाहिँ मैले बी चुज गर्छु, तर मिल्छ या मिल्दैन थाहा छैन।
तलका चारवटा चित्रहरूमध्ये एउटा चित्र अरूभन्दा फरक छ, सो चित्र कुन हो पत्ता लगाउनुहोस् भनेर भनिएको छ। यहाँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ सी लागेको छ है, मैले चाहिँ हेरेँ यहाँ अरू सबै सिधा सिधा गइरहेको छ, यहाँ सीको चाहिँ अलिकति चाहिँ बाङ्गो गइरहेको छ देखेर चाहिँ मैले अप्सन सी चुज गरेँ। त्यसै गरी तलका चारवटा चित्रहरूमध्ये एउटा चित्र अरूभन्दा फरक छ, सोही चित्र कुन हो पत्ता लगाउनुहोस् भनिएको छ। यहाँनिर चाहिँ मैले हेर्दाखेरि चाहिँ म एक नम्बरको चुज गर्छु, ए को चुज गर्छु, तर मिल्छ मिल्दैन मलाई थाहा छैन, तर चाहिँ मैले चाहिँ के के झटाएर पनि दिइरहेको छु। राष्ट्रकवि माधवप्रसाद घिमिरेको मुखाकृति अङ्कित हुलाक टिकट प्रकाशित कहिले गरिएको हो? राष्ट्रकवि माधवप्रसाद घिमिरेको मुखाकृत अङ्कित हुलाक टिकट प्रकाशित कहिले भएको हो, कहिलेदेखि भएको हो भन्ने छ। यसको सही जवाब चाहिँ यो 2078 मङ्सिर 22 गते हुनुपर्छ। 78को मङ्सिरको 22 गते, मलाई ठ्याक्कै अहिले चाहिँ मङ्सिरको 22 नै हो। अब चाहिँ प्रश्न नम्बर 12मा जनगणना 2078को अनुसार पुरुषको कुल जनसङ्ख्या कति रहेको छ? जनगणना 2078को अनुसार पुरुषको कुल जनसङ्ख्या कति रहेको छ? यो पुरुषको जनसङ्ख्या चाहिँ ठ्याक्कै 1,42,91,311 हो मलाई जहाँसम्म लाग्छ। रुसद्वारा युक्रेनमा युद्धको सुरुवात कहिलेदेखि सुरु भएको भन्ने छ। यहाँ म अलिक कन्फ्युज छु। यो सन् 2024 फेब्रुअरी 25, सन् 2022 फेब्रुअरी 24, सन् 2022 फेब्रुअरी 23 र सन् 2022 फेब्रुअरी 26। यो म कहाँ कन्फ्युज छु भने 2024 एमा त म कन्फ्युज छँदै छैन, 24 त होइन, 22को फेब्रुअरी 24, 23 र 22मा, यो 26मा भन्दा पनि म यो 23 र 24मा चाहिँ कन्फ्युज छु, तर पनि म यहाँ चुज गर्छु, 24 चुज गर्छु, अप्सन बी चुज गर्छु है त। बेलायतमा विद्युतीय विमानको सफल परीक्षण कहिले गरिएको हो? बेलायतमा विद्युतीय विमानको सफल परीक्षण कहिले गरिएको हो? सो मलाई यसको एन्सर थाहा छैन है, मलाई चाहिँ आएन, म त्यसै खाली राख्छु, किनभने खासमा लोकसेवा आयोगमा त आफूले नजानेको प्रश्न पनि मैले झटाएर हानेँ भने केही कटी हुन्छ अङ्क, त्यसैले गर्दा मैले चाहिँ अहिले नै सिक्नलाई चाहिँ मैले चाहिँ यहाँ खाली राखेँ। अनि पहिलो चित्रको सम्बन्ध पत्ता लगाई दोस्रो चित्रको खाली ठाउँमा उत्तम विकल्प छान्नुहोस् भनिएको छ। यो पहिलो चित्रको सम्बन्ध पत्ता लगाई दोस्रो चित्रको खाली ठाउँ पत्ता उत्तम यो छान्नुहोस् भनिएको छ। यहाँ चाहिँ म चुज गर्छु 15 नम्बरको चाहिँ यो त्रिभुज छ, त्यसै गरी यसलाई चुज गर्नुपर्दा चाहिँ म बीको चुज गर्छु, अप्सन बी चुज गर्छु। त्यसै गरी निकोलस कपर्निकस कुन देशमा जन्मिएका थिए? निकोलस कपर्निकस कुन देशमा जन्मिएका थिए? यसको राइट एन्सर भनेको पोल्यान्ड हो, पोल्यान्डमै जन्मिएका हुन्। र कश्यप तारामण्डलले कसको परिक्रमा गर्दछ? कश्यप तारामण्डलले कसको परिक्रमा गर्दछ? सो साथीहरू मलाई योको एन्सर पनि थाहा छैन, म खाली नै राख्छु। त्यसै गरी लाइब्रेरी पर्व हुँदा राजा को थिए? लाइब्रेरी पर्व हुँदा राजा को थिए भनेको छ चाहिँ राजा त्रिभुवन, पृथ्वी वीर विक्रम, राजा राजेन्द्र, त्यसै गरी भीम शमशेर छ। यसको राइट एन्सर सायद मलाई लाग्छ भीम शमशेर हुनुपर्छ, भीम शमशेर हो, मैले कता कता पढेको थिएँ। मकै पर्व हुँदा प्रधानमन्त्री को थिए? मकै पर्व हुँदा प्रधानमन्त्री को थिए? रणदीप सिंह, चन्द्र शमशेर, भीम शमशेर, फतेजङ शाह। यो को सायद चाहिँ रणदीप सिंह नै हुन्, रणदीप सिंह हुन्, म यही नै चुज गर्छु। एउटा व्यक्ति उत्तरतर्फ फर्किएको छ, ऊ 45 डिग्रीको दिशामा मोडिन्छ र फेरि त्यही दिशामा 135 डिग्री र 45 डिग्री घडीको विपरीत दिशामा मोडिन्छ भने अब ऊ कुन दिशामा छ? साउथ वेस्ट, नर्थ इस्ट, त्यसै गरी साउथ इस्ट, त्यसै गरी नन अफ this भनेपछि यो चाहिँ भनेपछि एउटा म चाहिँ चुज गर्छु, अप्सन ए चुज गर्छु है त। 21 नम्बरमा कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? कोशी नदीलाई भारतमा के नामले चिनिन्छ? बेरिङ, त्यसै गरी सरयौँ, शारदा, दामोदर। यो के अरे यो एउटा सूत्र भन्दाखेरि चाहिँ मैले यो कोदा को रोटी भन्ने याद गरेको थिएँ कि सायद यो कोबाट कोशी, दाबाट दामोदर हुनुपर्छ र दामोदर नै हो जस्तो लाग्छ, दामोदरै चुज गरौँ है त। सार्कले सन् 1992लाई कुन वर्षको रूपमा मनायो? 1992लाई कुन वर्षको रूपमा मनायो? सार्कले चाहिँ सन् 1992लाई चाहिँ यो सार्क वातावरण वर्षको रूपमा मनाएको हो। सार्क वातावरण वर्ष, अप्सन डी मैले चुज गरेँ। अनिश्चितताको खेल भनेर कुन खेललाई चिनिन्छ? अनिश्चितताको खेल भनेर चिनिने खेल कुन हो? यहाँ चाहिँ मैले पोलो पनि हेरेँ, यहाँ चाहिँ सबभन्दा क्रिकेट नै हो है, क्रिकेट हो, म कन्फ्युज भएन, क्रिकेट नै हो। यो चाहिँ आइक्यू क्वेसन है त, आइक्यू क्वेसन हो। तपाईँले एकदम यसलाई ध्यान दिएर हेर्ने हो भने यहाँ तपाईँले प्रश्नवाचक चिन्ह त्यहाँनिर छ। यो 293देखि यतापट्टिको त्यहाँ क्वेसन मार्क छ, त्यहाँनिर तपाईँले चाहिँ यो अप्सन चुज गर्ने हो। त्यहाँ हेर्दाखेरि चाहिँ मैले हेरेँ, यो त्यहाँ हेर्दाखेरि चाहिँ मैले अप्सन चुज गर्ने भनेको चाहिँ 378 हो। तर 378 चुज गर्दाखेरि कसरी भयो भन्दाखेरि चाहिँ मलाई लागेको है, अब यो राइट एन्सर हो या होइन मलाई थाहा छैन, तर चाहिँ मलाई लागेको चाहिँ यो 5 प्लस 8 प्लस 3 चाहिँ यो कति हुन्छ, 16 हुन्छ। त्यसै गरी यो 4 प्लस 8 प्लस 8 चाहिँ यो 20 हुन्छ। यो 4 स्टेपले, 3 स्टेपले, यो 4 स्टेपले अगाडि जाने भयो। फेरि यो उति के अरे यो 2 प्लस 3 प्लस 2 प्लस 9 प्लस 3 हान्दाखेरि चाहिँ कति हुन्छ भन्दा 14 हुन्छ। अब 14बाट फेरि 4 स्टेप अगाडि जानलाई त फेरि हामीलाई 18 चाहियो। 18 ल्याउनलाई चाहिँ 3 प्लस 7 प्लस 8 गर्दाखेरि चाहिँ ट्याक्कै चाहिँ कति हुन्छ भन्दा 18 हुन्छ। त्यसैले गर्दाखेरि यसो भएको हो कि भनेर केही उपाय नलाएर मैले यसो गरेको हुँ। सो तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ मैले ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँले चाहिँ यो दिएको म्याट्रिक्समा दिएको भएको चित्र, यो आकृति सङ्ख्या, क्रमबद्ध आदिलाई तार्किकतापूर्वक ढङ्गले अवलोकन गरी रिक्त स्थानमा हुने चित्र ए, बी, सी र डी मध्ये कुन हो छान्नुहोस् भनेको छ। मैले चाहिँ यो केही उपाय लागेन, मैले चाहिँ यो छाडिदिने चाहिँ मैले चाहिँ निदो गरेँ। अब क्वेसन नम्बर 26मा छ, रातो नुन कुन देशमा पाइन्छ? रातो नुन कुन देशमा पाइन्छ? यो त मेक्सिकोमा है त, मेक्सिकोमा पाइन्छ। त्यसै गरी विश्वमा भ्याट लागू गर्ने प्रथम देश कुन हो? विश्वमा भ्याट लागू गर्ने प्रथम राष्ट्र कुन हो? यो चाहिँ पाकिस्तान नै हो है त। यो नेपाल, पाकिस्तान, भियतनाम, फ्रान्समध्ये पाकिस्तान नै हो। एससिटीको फुल फर्म के हुन्छ? एससिटीको फुल फर्म के हुन्छ? अब यो ठाउँ र परिस्थिति अनुसार फुल फर्म त फरक हुने भइ नै हाल्यो, तर कुरा के त भन्दा यो एससिटीको फुल फर्म चाहिँ स्मार्ट चोइस टेक्नोलोजी हुन्छ जस्तो लाग्छ, मैले त्यही नै चुज गरेँ। अब यो रक्त समूहका पिता भनेर कसलाई चिनिन्छ? रक्त समूहका पिता भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर भनेको चाहिँ कार्ल क्याल्डस्टिनर, त्यसै गरी हेनरी फ्रान्ट, त्यसै गरी सेमुअल कोल्ड, जोन जे लाउट। यो मध्ये अप्सन ए चुज गर्छु म चाहिँ, कार्ल ल्यान्डस्टिनर चुज गर्छु। त्यसै गरी यो खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस् भन्ने छ। खाली ठाउँमा उक्त विकल्प छान्दाखेरि चाहिँ मैले चाहिँ यो पनि आइक्यू हो, सो मैले चाहिँ आइक्यूमा अलिक कमजोर नै छु म, त्यसैले गर्दा यो चाहिँ म छाडिदिन्छु है त, छाडिदिन्छु। सायद यति गर्ने भने पास मार्क्स आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अनि गोग्राहा बजारलाई विराटनगर नामाकरण गर्ने व्यक्ति को हुन्? गोग्राहा बजारलाई विराटनगर नामाकरण गर्ने व्यक्ति को हुन्? योगी नरहरिनाथ, केशर शमशेर, बाबुराम आचार्य, कुशिक ऋषि। यहाँ हेर्दाखेरि चाहिँ मैले यहाँ हेरेँ, अब यो ठ्याक्कै मैले किताबमा चाहिँ पढ्न पाइनँ, तर यहाँ कता कता मैले सुनेको चाहिँ यो त्यो विराटनगरको नाम चाहिँ यो कुशिक ऋषिको नामबाट राखिएको भन्ने सुनेको थिएँ। त्यसैले चाहिँ कुशिक ऋषि नै चुज गर्छु यहाँनिर। होइन, सरी है त, म यहाँ कुशिक ऋषि चुज गर्न सक्दिनँ किनभने केशर शमशेर नै हुन् जस्तो लाग्छ मलाई। केशर शमशेर चुज गरेँ है त मैले। अनि यो चाहिँ 32मा चाहिँ कोशी नदीको नामाकरण कसले गरेका हुन्? कोशी नदीको नामाकरण योगी नरहरिनाथ, केशर शमशेर, बाबुराम आचार्य, कुशिक ऋषि। कुशिक ऋषि नै चुज गर्छु म चाहिँ। अब यो 33 नम्बरमा चाहिँ वायुमण्डलमा हरितगृह नभएको भए पृथ्वीको तापक्रममा के फरक पर्दथ्यो?
यो वायुमण्डलमा हरितगृह ग्यास नभएको भए पृथ्वीको तापक्रममा के फरक पर्दथ्यो? अप्सन ए तापक्रम घट्छ, अप्सन बी तापक्रम बढ्छ, अप्सन सी तापक्रममा केही असर पर्दैन, अप्सन डी माथिको कुनै पनि हुँदैन। भनेपछि अब हरितगृह ग्यासले वातावरणमा केही न केही प्रतिकूल असर त गर्छ नै, केही न केही प्रभाव त पार्छ नै। यो केही पनि असर गर्दैन, यो केही पनि होइन भन्ने त होइन। तर यो वातावरण यो तापक्रम बढ्छ या घट्छ भन्नेमा चाहिँ म तापक्रम घट्छमा चुज गर्छु है त, अप्सन ए। अनि डाक्टरसँग डराउने रोगलाई के भनिन्छ? डाक्टरसँग डराउने रोगलाई के भनिन्छ? यो हेलोफोबिया नै म चुज गर्छु, अप्सन ए चुज गर्छु। नमिलेपछि म तपाईँले फेरि पछि चाहिँ हेरौँला। यो 35 नम्बरको प्रश्नवाचक चिन्हमा उपयुक्त विकल्प छानी श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। यो सजिलो छ, अब एक स्टेप छाड्दै अगाडि जाने हो। एक स्टेप छाड्दै अगाडि जाँदाखेरि चाहिँ यहाँ यसको अङ्क चाहिँ 7 हुन्छ, अप्सन बी 7 हुन्छ। किनभने 1 आयो अनि 2 छैन, 3 छ, अनि 4 छैन, 5 छ, अनि 6 छैन, अनि 7 हुनु पनि यहाँनिर चाहिँ 2 स्टेप छाड्दाखेरि चाहिँ 7 हुन्छ, 9 छ नि त, त्यही भएर 2 स्टेप छाड्दा 7 हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। अब यो बाल दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो? बाल दिवस कहिलेदेखि मनाउन थालियो? बाल दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो भन्दा 2063 भदौ 29 गतेबाट हो। 2063 भदौ 29, 2063 मात्रै रहेछ यहाँ, अप्सन सी। निजामती दिवस कहिलेदेखि मनाउन थालियो? निजामती दिवस कहिलेदेखि मनाउन थालियो? 2061 है त, विक्रमसम्म 2061 हो। अनि जीवित सुन भन्नाले केलाई चिनिन्छ? जीवित सुन भन्नाले केलाई चिनिन्छ? मरिच, कोइला, यार्सागुम्बा, अलैँची। यहाँ हेर्दाखेरि चाहिँ म यो मरिच, कोइला अनि त्यसै गरी चाहिँ अलैँची र यार्सागुम्बामा चाहिँ म अलि महँगो पनि हो यार्सागुम्बा, त्यसैले यार्सागुम्बालाई चुज गर्छु है त। खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस् भन्दा यहाँनिर चाहिँ अब तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँनिर ठ्याक्कै यो एक्स प्लस वाई बराबर 49 हुन्छ भनिएको, जी प्लस एच बराबर 15 हुन्छ भनिएको, अनि ई प्लस सी बराबर 8 हुन्छ भनिएको, अनि चाहिँ यहाँ यो what plus Z बराबर 36 हुन्छ भनिएको। अब यो वाट भनेको चाहिँ के हो त भन्दा पत्ता लगाउँदाखेरि चाहिँ यहाँ तपाईँले 35, 36 अङ्क चाहिँ अब यो जेड भनेको 26 हो, 26 हो। अब ठ्याक्कै 36बाट 26 घटाउँदाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै 36बाट 26 घटाउँदा 10 हुन्छ, 10 स्थानमा पर्ने भनेको एच हो, एच हो है त, 10 स्थानमा पर्ने भनेको एच हो, एबिसिडिइएफजिएच 10 स्थानमा पर्छ। त्यसैले गर्दा यसलाई चाहिँ मैले अप्सन ए चुज गरिदिएँ। अनि खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। मैले यो पनि यसलाई चाहिँ मैले खाली छाडिदिन्छु। लवकुशका सन्तान भनेर कुन जातिलाई चिनिन्छ? लवकुशका सन्तान भनेर कुन जातिलाई चिनिन्छ? Option A Majhi, option B Mallaha, option C Satar, option D Kushbadiya भन्ने छ। यहाँ चाहिँ म चुज गर्छु, यो कुशबाडियामै चुज गर्छु है त, अप्सन डी। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिको पदावधि कति वर्षको हुन्छ? नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिको पदावधि कति वर्षको हुन्छ? 4 वर्ष हुन्छ जस्तो लाग्छ, 4 वर्ष है त। यो आइक्यू हो। अब चाहिँ खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। ए अनि यहाँनिर खाली छ, यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा, यसो हेर्दाखेरि चाहिँ ए अनि चाहिँ यहाँनिर फेरि ए हुन्छ, अनि बी, अनि चाहिँ यहाँ सी हुन्छ, अनि फेरि ए हुन्छ, अनि फेरि सी हुन्छ, फेरि ए हुन्छ, बी हुन्छ, अप्सन डी है त। यहाँ ढिला गर्नुपर्ने कुरै छैन, तर चाहिँ सोच्नु नै पर्छ। अनि अर्को पनि त्यस्तै छ, तर अलिकति चाहिँ यो यसलाई हेर्दाखेरि चाहिँ म यहाँ चाहिँ ए बिबी ए ए अनि चाहिँ ए ए, त्यसै गरी चाहिँ यहाँ फेरि ए हुन्छ। म अप्सन ए चुज गर्छु। अनि 45मा चाहिँ यहाँनिर चाहिँ म 45को छ, 45 प्रश्न नम्बर 45मा चाहिँ म यहाँ त्रिभुज पत्ता लगाउने हो, त्रिभुजको सङ्ख्या, त्रिभुज र वर्ग सङ्ख्या कति रहेको छ भन्ने छ। यहाँनिर चाहिँ यो वर्ग सङ्ख्यामा त कन्फ्युज हुने कुरा भएन, 1 2 3 4 5वटा 6वटा छन् यहाँ त होइन, 1 2 3 4वटा 5वटा होइन, अनि त्यस पछाडि चाहिँ 5वटा 6वटा पनि 5वटा, एकछिन है, 1 2 3 4 5 6वटा अनि 7वटा। म यहाँ अप्सन ए चुज गर्छु है त, अप्सन ए नै चुज गर्छु, मलाई थाहा छैन। अनि चन्द्रमामा जाने पहिलो यान कुन हो भन्दा चन्द्रमामा जाने चाहिँ पहिलो यान भनेको स्पुतनिक 1, त्यस्तै लुना 1 अनि लुना 2 अनि स्पुतनिक 2 भनेपछि लुना 2 नै हो जस्तो लाग्छ, लुना 2 है त। अनि प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? यो तपाईँलाई धेरै ठाउँमा सोधिएको प्रश्न पनि हो र त यो करिब करिब 9-10 को विज्ञानमा पनि छ। त्यसैले गर्दा 3 लाख हो, 3 लाख दूरी पार गर्दछ। अनि चाहिँ निजामती शहीद भनेर कसलाई चिनिन्छ? निजामती शहीद भनेर कसलाई चिनिन्छ भनेको छ। निजामती शहीद भनेर नारायण प्रसाद पोखरेल, कृष्णलाल अधिकारी, नवराज विष्ट अनि मुकेश कायस्थ। नवराज विष्ट चुज गर्छु। त्यस्तै प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भन्दाखेरि चाहिँ 5, 15, 17, 85, 89, 623, 623। अनि त्यस पछाडि चाहिँ यहाँ भाट गर्दाखेरि चाहिँ यहाँनिर हुने भनेको 600, 825, 759, 629, 675, 629 हुन्छ जस्तो लाग्छ। 629 चुज गरेँ त मैले। अनि त्यस्तै छ फेरि प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् 34, यहाँ अप्सनमा चाहिँ 36, 38, 40, 42। यहाँ चाहिँ यो 10 स्टेपले अगाडि बढेको छ। अनि 10 स्टेप अगाडि बढ्दाखेरि चाहिँ यहाँनिर आएर फेरि 8 स्टेपले अगाडि बढ्यो र फेरि आएर चाहिँ यहाँ चाहिँ यसको राइट एन्सर भनेको चाहिँ 38 हुन्छ जस्तो लाग्छ मलाई। 38 चुज गर्छु है त। मैले सबै त मैले यहाँ राइट एन्सर दिन भन्दा नि मैले यहाँ चुज गर्न सकेन, किनभने मलाई केही क्वेसन त मलाई आइरहेको छैन त्यसको जवाब। अब चेक गरौँ है त के हुन्छ, चेक गरौँ के भन्छ अब चाहिँ। साथीहरू फाइनल्ली नेटमा समस्या भएर चेक हुन सकेन। सो तर जतिले भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ कि कति मैले दिएको प्रश्नको जवाब मिलेको छ, कति मिलेको छैन भनेर। किनभने जतिले भिडियो हेरिरहनु भएको छ, मभन्दा नि विज्ञ साथीहरूले पनि भिडियो हेरिरहनु भएको होला। त्यसैले गर्दा पनि तपाईँले कुन प्रश्नको सही जवाब आएन, कुन प्रश्नको जवाब गलत भयो, या मैले छाडेका प्रश्नहरूको सही जवाब तपाईँले त्यहाँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भोलिको दिनमा फेरि पनि यस्तै अनलाइन बाट परीक्षा गर्ने गरी आउनेछौँ। आजको भिडियोबाट पनि छुटिन्छु। नमस्ते।